बुधबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस कार्य सम्पादन बैठकले एमालेसँग भएको सहमतिको स्वागत गर्दै अनुमोदन गर्ने निर्णय गरेको हो। बैठकले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह समेत गरेको छ। सहमति अनुसार राष्ट्रिय सहमतीय सरकारको नेतृत्व पहिले एमाले अध्यक्ष केपी शर्मा ओली र दोस्रो कार्यकाल सभापति शेरबहादुर देउवाले आगामी निर्वाचन सम्पन्न नभएसम्म नेतृत्व गर्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। उनले राजनैतिक स्थिरताका साथै मुलुकमा सुशासन र समृद्धिका लागि एमालेसँग सहकार्य भएको बताए। प्रवक्ता महतले संविधानको सफल कार्यान्वयनका लागि आवश्यक संशोधन र सुधार गर्न सबै दलहरूसँग सघन छलफल गरिने उल्लेख गरे।
अहिलेसम्मको संविधान कार्यान्वयनको अनुभवबाट पनि कतिपय विषयवस्तुलाई चाहिँ हामीले रिभिजन गर्नुपर्ने आवश्यकता देखियो, संशोधन गर्नुपर्ने आवश्यकता देखियो, सुधार गर्नुपर्ने आवश्यकता देखियो। त्यसलाई अझ सघन छलफल गरेर सम्पूर्ण दलहरूसँग पनि छलफल गरेर कहाँ कस्तो खाले सुधार र संशोधनको आवश्यकता छ त्यो त पछि यो गृह कार्य गरेरै यो कुरा छलफलमा आइहाल्छ। सबभन्दा ठुला दलहरू दुईटा दल नेपाली कांग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइरहेको छ। अरू दलहरूले पनि यो चाहिँ नयाँ जुन समीकरण बनेको छ त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ मार्ग प्रशस्त गर्न पनि।
त्यस्तै कांग्रेस मुख्य सचेतक रमेश लेखकले साना दल मिलेर सरकार बनाउँदा मुलुकमा अस्थिरता देखिएको भन्दै ठूला दलहरू मिलेर सरकार बनाउनु व्यवहारिक देखिएको बताए। आवश्यकता अनुसार संविधान संशोधन गरेर अहिलेको व्यवस्थालाई सुदृढ बनाउनका लागि ठूला दलहरू एक ठाउँमा आउनुपर्ने भन्दै उनले अहिलेको सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने दृढता रहेको उल्लेख गरे।
राष्ट्रिय चाहिँ त स्वार्थको सुरक्षा हुन सकेन भने यी सबै कुराहरू गर्नका लागि संविधानको समीक्षा गर्ने विषय छ, आवश्यकता अनुसार संविधान संशोधन गर्ने विषयहरू छ। यी सबै कुरालाई सम्बोधन गर्नका लागि ठुला दल एक ठाउँमा आउनु पर्यो। यो प्रयोग सफल भएको छ, अब पनि यो प्रयोगलाई सफल गर्नुपर्छ। एमाले र हाम्रो बिचमा भएको सहमतिलाई पूर्ण रूपले कार्यान्वयन गर्ने हाम्रो दृढता छ। समावेशिताको जुन विषय छ यो विषयलाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि र यसलाई थप राम्रो गर्नका लागि हो। अहिले संविधानमा भएका विशेष व्यवस्थाहरूलाई कमजोर गर्ने, काट्ने, हटाउने भन्ने होइन। संविधानको कार्यान्वयनको सन्दर्भमा, व्यवहारमा, प्रयोगमा, अभ्यासमा के जटिलताहरू देखिएका छन्, कमी कमजोरी छन् भने त्यसलाई झन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिताको पक्षमा झन राम्रो बनाउने भनेको।
त्यस्तै कांग्रेस कार्य सम्पादन बैठकले पार्टीका भातृ संगठनको म्याद थप गर्ने सभापति देउवाको निर्णयलाई अनुमोदन पनि गरेको छ।